This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 4. खाना जे होला स्वाद बढाउन Coca Cola. Powered by Citizen Life Insurance. उपचार खर्च सिटिजन लाइफले गर्छ। Dabur Honey, choose world's number 1 honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited, in association with KNP Japan. जापानको सर्वोत्कृष्ट healthy home paints. Strength partner Shivam Cement, शुभारम्भ शिवमसँग। Education and Visa Services partner Meds International. Achieve results with Meds. Trust the experience. Healthy skin care partner Himalaya, Purifying Neem Face Wash. Driven by Hero. Home appliances partner Baltra Home Appliances. Live your home. Exclusive voting partner Selpay, Sabai Sadai. Beautification partner Skin Arts Aesthetics, New Baneshwar, the science of beauty. Food partner Baker's Den, the cake shop. Media partner Annapurna Post, Radio Annapurna Nepal, 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy.
नमस्कार।
नमस्कार। महान दार्शनिक सोक्रेटिक्स, जसलाई हामी नेपालीमा सुकरात भन्ने गर्छौँ, उनले भनेका थिए, जीवनको आनन्द स्वयं आफ्नै बारेमा थाहा पाउनु हो। हुन पनि स्वयंलाई निरीक्षण गर्दै आफूमा निहित प्रतिभा पत्ता लगाउनु र त्यसको निरन्तर विकास गर्दै जानु। वास्तवमा यदि कसैले यस्तो गर्छ भने सम्झनुहोस्, ऊ आफ्नो लक्ष्यको नजिक छ।
अब मेरो नजिक उभिएको लेडीलाई हेर्नुहोस्, यिनलाई जन्मेदेखि नै थाहा थियो नेपाल आइडल सिजन 4 मा आएर होस्ट गर्ने भनेर। यो उनको लक्ष्य नै थियो, होइन त? त्यसैका लागि टिकटकदेखि टकटिकसम्म अनेक गरिन् र अन्तत नेपाल आइडलमा आएपछि विगत 5 हप्तादेखि यिनी निकै आनन्दित महसुस गरिराखेकी छन्। हेर्नुहोस् उहाँको अनुहार।
म चाहिँ वास्तवमा एकदमै प्रफुल्लित छु।
वाउ, किन?
किन थाहा छ? किनकि यस्तो राम्रो गायन र उहाँहरू जस्तो होनहारको खुबी हेर्न पाइरहेकी छु। तर आसिफ, आज इलिमिनेसन डे हो।
आज नेपाल आइडल सिजन 4 को मञ्चबाट एकजना प्रतिस्पर्धी उनको यात्रा समाप्त हुनेछ।
अब यहाँको रुलै यस्तै छ, एकजना जानुपर्छ। भोलिको दिन तपाईँहरूलाई कहीँ पनि मबाट हुने कुनै साङ्गीतिक सहयोग म तपाईँलाई दिन तयार छु। र यो मात्रै मञ्च छैन, तपाईँको मञ्च रङ्गमञ्च अब तपाईँलाई जहाँ पनि खुला भइसकेको छ।
आज यहाँबाट निस्किनु भए पनि हामी भेट्छौँ हाम्रो साङ्गीतिक माहौलमा। म्युजिक गर्न नछोड्नु होला।
मलाई आशा अनि विश्वास के छ भन्दा आउँदो दिनहरूमा यहाँबाट जो रहनुहुन्छ, जो बाहिरिनुहुन्छ, उहाँहरूसँग काहीँ न काहीँ मेरो स्टेजमा पक्कै भेट हुनेछ है, म त्यो आशा गर्छु। म्युजिकलाई चाहिँ नछोड्नु होला।
अब म सम्पूर्ण प्रतिस्पर्धीलाई अनुरोध गर्दछु यो मञ्चमा आउनको लागि। अब 12जना प्रतिस्पर्धी मध्ये 3जना प्रतिस्पर्धी बटम 3मा परेका छन्। 3जना प्रतिस्पर्धीको नाम हामी लिन्छौँ, कृपया अगाडि आइदिनु होला। बटम 3मा परेको पहिलो नाम रहेको छ
सुरेश लामा।
बटम थ्रीमा परेका अर्को प्रतिस्पर्धी हुनुहुन्छ सङ्गीत पौडेल। बटम थ्रीमा परेको अर्को नाम रहेको छ सुमेन पाखरिन। बाँकी कन्टेस्टेन्ट तपाईँहरू को कोलाई सेफ जोनमा जान सक्नुहुन्छ, तपाईँहरू सेफ हुनुहुन्छ। Please go back to your seat.
तीनजना मध्ये कोही एकजना हामीलाई आज यो मञ्चबाट छोडेर जाँदै हुनुहुन्छ। सुमेन, तपाईँ सेफ हुनुहुन्छ।
एकजनाले यो मञ्च छोडेर जाँदैछ, सुरेश। एक्सपेक्ट the unexpected एउटा भनाइ छ। हामीले जे सोचिरहेका हुन्छौँ त्यो हुँदैन र जे हुन्छ हामीले सायद त्यो सोचेको पनि हुँदैनौँ। नेपाल आइडलको मञ्चमा हामी अघि बढ्नु नै पर्छ, हामीले एउटा नाम भन्नै पर्छ। त्यसैले सुरेश लामा, तपाईँ सेफ हुनुहुन्छ। सङ्गीतको नेपाल आइडल सिजन 4 को यात्रा आजबाट टुङ्गिन्छ।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन।
सङ्गीत आज हामीसँग कार्यक्रम अवधिभरि नै हुनुहुन्छ, त्यही भएर तपाईँलाई पनि म त्यहाँ गएर बसिदिनुको लागि अनुरोध गर्दछु।
नराम्रो शब्द बोले होला, यी ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ, फेरि भेट नहोला।
यो बिछोडको वातावरणलाई एकैछिन थाती राख्दै स्वागत गरौँ आजका गेस्टलाई।
वर्षौँ भयो मैले जहिलेदेखि उहाँलाई देखेको छु, उहाँ उस्तै हुनुहुन्छ, उहाँ दुरुस्तै हुनुहुन्छ, उहाँ सधैँ मस्तै हुनुहुन्छ। आउँदै हुनुहुन्छ सदाबहार गीतहरूका सारथी, the one and only Anand Karki.
बिर्सिएका सारा कुरा सम्झनाको माझ।
Thank you so much Asif भाइ।
Pleasure is all mine, sir.
यस्तो ट्यालेन्टेड व्यक्तिहरूको अगाडि र यस्तो राम्रो राम्रो कन्टेस्टेन्टहरूले गाउँदै हुनुहुन्छ। म सधैँ टेलिभिजनमा देखिरहन्छु यो कार्यक्रमहरू र मलाई साह्रै आनन्द लाग्छ र यो नेपालको एउटा एकमात्र नेपाल आइडल हो।
कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आनन्द कार्की सरकै चिरपरिचित एउटा गीतसँगै आउँदैछन् प्रिन्स अर्थात् राजकुमार परियार।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाँट्या छैन।
तिमी नै यी फुलमा बहारमा, यो निलो गगनमा, यो शीतल पवनमा, यो विश्वास गरिदेऊ तिमीलाई नसम्झी कुनै रात मैले कतै काट्या छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, मुटु साट्या छैन, मुटु साट्या छैन।
आनन्द सर, तपाईँबाट सुन्न चाहन्छु
सुन्दा सरल छ, गाउन धेरै गाह्रो छ यो गीत। यसमा एक प्रकारको फिल छ नि, त्यो फिल चाहिँ दिनुपर्छ। तपाईँले कोसिस गर्नुभयो, राम्रो गर्नुभएको छ, बधाई छ।
धन्यवाद सर।
यो प्रस्तुतिको बारेमा। सुबानी,
जब चाहिँ हामी नोटेसन पढ्छौँ वा लिरिक्स पढ्छौँ नि, त्यतिखेर चाहिँ हाम्रो लेफ्ट ब्रेन काम गरेर हुन्छ, त्यो चाहिँ एनालिटिकल ब्रेन हो। जब हामी याद गर्छौँ, मनबाट बजाउँछौँ अरू गीत गाउँछौँ, त्यो चाहिँ हाम्रो राइट ब्रेन हुन्छ कि, त्यो चाहिँ क्रिएटिभ पनि हुन्छ। सो आज तपाईँको अलिकति कमी आएको भनेको किनकि लिरिक्स कण्ठ भइरहेको थिएन, अलिअलि हेर्नु परिरहेको थियो, तपाईँको यो side of the brain was working.
यो कुरा मलाई पनि आज थाहा भयो। मेरो राइट ब्रेनले जहिले काम गरेर हुन्छ। समुचित सर, प्लिज कमेन्ट।
अब अलि सिरियस हुनु पर्यो जस्तो लाग्छ र तपाईँले फिल त नै राम्रो गर्नुभएको छ, राम्रो गाउनु भएको छ।
राजकु भाइ, लास्ट राउन्डभन्दा चाहिँ तपाईँले एकदम राम्रो गर्नुभएको छ।
हजुर सर, thank you sir.
Lyrics चाहिँ त्यही अब कण्ठ गर्नुपर्छ खासमा। भर्सक म चाहिँ त्यो हेरेर गाउने हुन्छ नि, चिट चोर्ने भन्छु म त्यसलाई, चिट नचोरिकन गाउँदा बेस्ट हुन्छ। फेरि यो गीतमा आनन्द दाईको आवाज एकदम त्यो एकदम हँसिलो जोसिलो टाइपको जोयफुलनेस छ क्या दाईको एउटा आवाजमा, त्यो तपाईँले ल्याउने कोसिस गर्नुभएको छ, आफूले बिचमा अलिकति अन्तरामा इम्प्रोभाइजेसन्सहरू पनि गर्नुभएको छ। सो म तपाईँलाई एकदम शुभकामना भन्छु, योभन्दा अर्को राउन्डमा अझ गजब होस्।
एकदम सर।
अब हामीले कुरा गरिसक्यौँ गीतको फिलको बारेमा। गीतको स्वयं गायक हुनुहुन्छ, उहाँबाट दुई लाइन सुनिदिउँ नि त हामी पनि उहाँको फिल्ममा आनन्द कार्की सरको, प्लिज रिक्वेस्ट सर।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।
ओहो, एकपटक जोरदार ताली आनन्द कार्की सरलाई। मजा आयो, मजा आयो। अब यसको साथै राजकुमार, तपाईँ भोट अपिल गर्न सक्नुहुन्छ आफ्ना दर्शकहरूसँग।
नमस्ते, म राजकुमार परियार। मलाई नेपाल आइडल सिजन 4मा विजय भयो भने आशीर्वाद दिई विजय गराउन आजै आफ्नो मोबाइलमा सेल्फी एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ। अनि नेपालभन्दा बाहिर विदेशमा पनि सृष्टि एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुन्छ। साथै एसएमएसबाट पनि मलाई मेरो भोटिङ कोड 08 टाइप गरी 37000मा सेन्ड गरी मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you so much Rajkumar, तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ।
आसन ग्रहण गर्नुहोस्।
र अब यसका साथै लिँदैछौँ एउटा छोटो Coca Cola uplifting break. Welcome back. यो हो Coca Cola presents Nepal Idol season 4। Yes,
Powered by Citizen Life Insurance and Dabur Honey. Anand sir, हजुरको फेस कति क्युट।
हजुर, रियली मन पर्यो,
धेरै
मलाई पनि मन पर्यो।
धेरै मन परेछ।
के ओके, उहाँलाई आफैलाई मन
हनी जस्तै लाग्यो, हनी जस्तै लाग्यो।
Thank you so much sir.
honey जस्तै। Sir त हनी हो, उहाँ चाहिँ हन हनी हो, पुरै पुरै हन हनी टाइपको क्या।
भनेपछि म हनी रहेछु होइन त
हन हनी हन हनी हन हनी राम्री क्या, त्यस्तो हुँदैन।
सुन्दै हुन्छ भाउजू?
हन हनी ज्वरो हुनसक्छ, हन हनी राम्रो हुन सक्दैन।
ओ my God, Reshma त हनी राम्रो भन्न पाइँदैन।
यस्तो ब्युटिफुल मैले देखेकै छैन मेरो लाइफमा, first time.
Thank you sir, thank you Asif हेरो।
मैले नै आजै देख्दैछु।
फेरि पनि आनन्द सर, हजुर यत्रो वर्षदेखि गाउँदै हुनुहुन्छ, त्यो सुरिलो भोकलको लागि केही विशेष छ?
यस हजुर। अब यसको लागि अब मेरो उहाँ गुरु बस्नु भएको छ बिचमा, उहाँले नै धेरै शिक्षा दिनुभएको छ मलाई, त्यो चिजलाई मैले मेन्टेन गरिरहेको छु।
दाईको जस्तो लुक्स बनाउन अथवा औरा भनिदिउँ न, त्यसको लागि दिनमा 5वटा पेस्ता, 4वटा काजु, दालचिनी, जुन हामीले पनि पाइरहेको हुन्छ यहाँ साइड साइडमा।
औरा।
सुबानीको मुस्कानको राज पनि त्यही हो अहिले खासमा।
त्यो एप्पल पनि हो फेरि सँगै।
कुरा के हो भने यिनीहरू ल्याउँदैनन्, म ल्याउँछु क्या।
अब पालो भएको छ अर्को प्रतिस्पर्धीको र अर्को प्रतिस्पर्धी आउँदैछन् भूपेन्द्र थापा मगर। आउनुहोस्
प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। कहिले हँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ। पर्खन्छन् कति आत्माहरू मायाको धुनी बालेर, पर्खन्छन् कति आत्माहरू मायाको धुनी बालेर, झस्कन्छन् कति सपनासँगै, झस्कन्छन् कति सपनासँगै, विपना हो कि भनेर, विपना हो कि भनेर। धैर्य गर मेरी प्रियसी, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। धैर्य गर मेरी प्रियसी, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। कहिले हँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। Thank you.
तपाईँले न्याय गर्ने कोसिस गर्नुभएको छ। वेस्टर्न मेलोडिजहरू मात्रै गाइरहेको मान्छे यसमा पनि आउनु भएको छ। सो तपाईँले आफ्नो कलाकारिता देखाउने कोसिस गर्नुभएको छ। So wish you all the best.
Thank you sir. Thank you sir.
Bhupenji, गाह्रो गीत छान्नुभयो तपाईँले र गाह्रो गीत छान्नु भएको कारणले यो गीतलाई न्याय दिनको लागि तपाईँले एकदमै हुन्छ नि सोचेर एउटा एउटा नोट लागिरहेको छ कि छैन भनेर एकदमै प्रयास गर्नुभयो, तर धेरै नै सोच्नुभयो जस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
हजुर ma'am.
अलिकति पर्फर्मेन्स अलिकति ह्याम्पर भयो जस्तो लाग्यो, but other than that
यो गीतलाई गाउने प्रयास गरेकै ठुलो कुरो हो तपाईँले।
Thank you sir.
Anand sir.
Bhupendra Really good voice, एकदम मेलोडी भोइस छ।
हजुर sir.
म त बार बार त्यही भन्छु होइन, अझै फिल दिन बाँकी छ, अझै दिनुहोस्। All the best.
Thank you sir.
र शम्भुजित बास्कोटा सरसँगको तपाईँको पहिलो सहकार्यको बारेमा।
जहिले पनि मैले भेटेँ एकदमै जसलाई पनि एकदमै माया गर्ने र एकदमै मनमा पापै छैन दाइको।
हामी सबैको प्यारो भन्छु म चाहिँ हाम्रो इन्डस्ट्रीको, यहाँ मात्रै होइन कि बम्बई इन्डस्ट्रीमा पनि एउटै नाम लिने गरेको छ नेपालको शम्भुजित बास्कोटा।
ओहो, वाह,
सो अलवेज म उहाँलाई चाहिँ सल्युट गर्छु र उहाँका जतिवटा मैले गीत गाएको छु सबै सुपरहिट छन्।
आहा आहा। अब पालो चाहिँ तपाईँले भोट माग्ने।
नमस्कार, म भूपेन्द्र थापा मगर र मलाई नेपाल आइडल सिजन 4मा विजय भयो भने आशीर्वाद दिई विजय गराउन आजै आफ्नो मोबाइल सेलफोनमा सेलपे एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु। र साथै नेपाल बाहिर हुनुहुन्छ भने तपाईँहरूले सृष्टि एपबाट मलाई भोट गर्न सक्नुहुन्छ र साथै एसएमएस मार्फत भोट गर्नलाई 03 टाइप गरी 37000मा पठाइदिन सक्नुहुनेछ। Thank you.
Thank you so much Bhupendra, तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ।
Thank you.
र यसको साथै अब प्रस्तुतिको पालो सुमेन पाखरिनको।
कसको?
आउनु सुमेन।
चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो। मायालु या तिम्रो आयो, मायालु या तिम्रो आयो। चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो। मायालु या तिम्रो आयो, मायालु या तिम्रो आयो। अतीतका सम्झना आँखाभरि नै धेरै छ, अतीतका सम्झना आँखाभरि नै धेरै छ। पीर व्यथा सबै मुटुभरि नै धेरै छ। मायालु या तिम्रो आयो, मायालु या तिम्रो आयो। चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो। मायालु या तिम्रो आयो, मायालु या तिम्रो आयो। चिसो बतासले मलाई सन्देश के ल्यायो। Thank you.
सुबानीबाटै सुरु गरौँ।
पछिल्लो पर्फर्मेन्सहरू जतिको पावरफुल थिएन आज, तर एकदमै राम्रो प्रयास गर्नुभयो।
Thank you.
हामीले तपाईँलाई माया गर्ने हो, तपाईँले के गर्नुभएको छ के गर्नुभएको छ भने औँल्याउने मात्रै हो हामीले। हाम्रो शुभकामना छ तपाईँलाई।
तपाईँ राम्रो गाउनुहुन्छ, तर यो गीतमा सुमियन कन्सियस देखिरहनु भएको थियो क्या एकदमै। तपाईँको जुन बोल्ड आवाज छ अथवा तपाईँले जुन त्यो स्टेजलाई कभर गरेर गाउनुहुन्छ त्यो खालको यसमा मैले अलिकति अभाव देखेँ तपाईँको, किनभने मैले सुमियनबाट त्यो चिज खोज्छु, अब बानी परिसक्यो त्यसको। राम्रो पर्फर्म गर्नुहोस् है, यही नै भन्न चाहन्छु म।
हस्, हुन्छ sir, thank you,
अब
आनन्द सर,
गीतमा चाहिने जुन शब्द लिने तरिका, बोल्ड भोइस छ है, त मिठो लाग्यो मलाई। गीतको बारेमा मैले भन्दाखेरिमा चाहिँ यो the best, all the best.
thank you sir.
Sumiyan, अब लेडी डन जस्तै भोट माग आफ्नो लागि।
हस्, नमस्कार, म सुमियन पाखरिन। मलाई नेपाल आइडल सिजन 4मा विजय भव भनी आशीर्वाद दिई विजय बनाउन आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी मलाई धेरै धेरै धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु। र साथै नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ र मोबाइलबाट मेरो भोटिङ कोड रहेको छ 11 अनि 37,000मा सेन्ड गर्न सक्नुहुनेछ। धन्यवाद।
गीत सङ्गीत सुन्ने क्रम त हुँदै गर्छ, तर एकैछिनको ब्रेक चाहन्छु नि होइन, किनकि लिँदैछौँ Coca Cola uplifting break. Welcome back. यो हो Coca Cola presents Nepal Idol season 4।
4 and powered by Citizen Life Insurance and Dabur Honey.
आउँदैछन् सुरेश लामा आनन्द कार्की सरको गीत लिएर।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, भाकेर बर पिपलु, छोएर बर पिपलु। डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया। थाहा नपाई सुटुकै मुटु साटिएछ, तिमीसित जम्बरी माया गाँसिएछ। हो र साँची छ है पिपलु र बर, साँची छ है पिपलु र बर। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, छोएर बर पिपलु।
हरी भई बस प्रिय शीतल तिम्रो छाया हो र, साँची छ है पिपलु र बर, साँची छ है पिपलु र बर। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई यसु भनी छोएर बर पिपलु, भाकेर बर पिपलु, छोएर बर पिपलु, भाकेर बर पिपलु। Thank you.
यस्तो राम्रो प्रस्तुति दिने प्रतिस्पर्धी पनि बटम थ्रीमा पर्न सक्छ। तपाईँको आजको प्रस्तुति कस्तो रह्यो यो हाम्रो जजहरूलाई सोध्नुभन्दा पनि अगाडि आनन्द कार्की सरसँग सोध्न चाहन्छु।
बिजोड छ। धेरै हरकतहरू जुन तपाईँले गर्नुभयो एकदम राम्रो हरकत गर्नुभएको छ। फिमेल पार्ट मेल पार्टको जुन छ त्यसलाई मिलाएर होइन त्यो चिज गर्नुभएको छ, it's good.
हजुर,
र भोइस पनि एकदम फ्रेस छ, राम्रो छ।
सुरेशजी, आज बटम थ्रीमा पर्नु भएको दुःखलाई तपाईँले ऊर्जामा परिणत गरेर एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो। All the best.
thank you so much ma'am.
म यति मात्रै भन्न चाहन्छु, अन्याय नहोस् कुनै पनि ट्यालेन्टेड प्रतिभाप्रति, सबैले विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। एक दिन एउटा हुन्छ आइडल, त्यो हामीलाई थाहा छ, तर त्यो ठाउँसम्म पुग्नुको लागि कति कति राम्रा राम्रा कलाकार पुग्नुपर्छ भन्ने कुरा म हात जोडेर मेरो दर्शकलाई पनि भन्न चाहन्छु। शुभकामना छ।
म सबैलाई अनुरोध गर्न चाहन्छु, हाम्रोलाई होइन राम्रोलाई भोट गर्नुहोस्। मलाई त एकदम मन पर्यो। म अझै सुरेशको अझै धेरै पाटोहरू संसारभर रहेको नेपालीहरूले देख्न पाउनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
नमस्कार, म सुरेश लामा। नेपाल आइडल सिजन 4मा मलाई विजयी भव भनी आशीर्वाद दिई विजयी बनाउनको लागि आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरेर मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। साथै नेपाल बाहिरबाट भोट गर्नको लागि सृष्टि एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ र एसएमएस मार्फत मलाई भोट गर्नको लागि मेरो भोटिङ कोड 1212 टाइप गरेर त्यसलाई 37,000मा पठाउनुहोला। हजुरहरूको अमूल्य भोटको मलाई खाँचो छ र योभन्दा अघिल्लो प्रस्तुति मेरो मैले राम्रै गाएँ जस्तो लाग्छ मलाई। युट्युबहरूमा हजुरहरूको धेरै माया पाएँ, धेरै कमेन्ट पनि पाएँ, तर त्यो कमेन्ट भोटमा पनि परिणत भइदिएको भए अझै मलाई धेरै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
Thank you so much Suresh, तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ।
अवश्य पनि।
र प्रस्तुतिकै क्रममा अब अर्को प्रतिस्पर्धी यो मञ्चमा आउँदै हुनुहुन्छ।
बेनिसा पौडेल।
फेरि आयो त्यो कालो रात, निष्ठुरीको।
बेनिसा, तपाईँको प्रस्तुति तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ठिकै लाग्यो।
हाम्रो जजहरूलाई चाहिँ कस्तो लाग्यो सोधौँ है त।
भनिन्छ नि हिरोको एन्ट्री लास्टमा हुन्छ भनेर, आजको तपाईँ अन्तिम पर्फर्मर पनि हुनुहुन्छ अनि सबैभन्दा हिरो पनि तपाईँले नै गाउनुभयो।
ओहो,
Thank you ma'am.
तपाईँको अहिलेसम्मको one of the best performance हो यो। एउटा सुझाव चाहिँ दिन्छु, यो गीतलाई लिएर होइन तर अरू बेलाको लागि तपाईँले आफ्नो आवाजलाई चाहिँ अझै त्यो थ्रो चाहिँ तपाईँको अझै बलियो बनाउनुपर्छ।
हस्
बोल्दाखेरि पनि अलि डराएर होइन कि अलि मजाले बोलेर गाउँदाखेरि पनि त्यो चिज आओस् तपाईँको, है बेनिसा?
हस्, thank you sir.
Best wishes.
तिमीले मैले राम्रो गरेँ, म ठिक छु भन्ने कुरा किन नगरेर ठिकै छ लाग्यो भन्यो तिमीले?
खोइ कता कता बिगारे जस्तो लाग्यो, तर यो लुगा यो मालाले चाहिँ त्यो हजुर हजुर
पोसाकले चाहिँ ऊर्जा दियो।
मालाले ठिक गर्यो?
माला रोब जस्तै लाग्छ हाम्रो, यस्तै हुन्छ क्या भनेर यही लाउनु पर्छ नि त। अनि यो लाउँदाखेरि चाहिँ मलाई कस्तो उहीँको पुरै उहीँनेरि गए जस्तो भएर।
कहाँ उही, कहाँ उही, कहाँ तपोवन.
तपोवन।
ल ल, मैले त्यो सोध्नु खोजेँ, तिमीले आफूलाई राम्रो मैले ऊर्जा पाइरहेको छु भनेको थियौ, तिमी किन निराश भएर ठिकै लाग्यो भन्ने प्रश्न मात्रै हो मेरो। All the best.
Anand sir,
तपाईँको स्वर साह्रै मन छोयो मलाई, एकदम जुन प्लेब्याकमा आउनुपर्ने तपाईँको स्वर त्यस्तै लागेको छ मलाई।
Thank you sir. नमस्कार, म बेनिसा पौडेल। मलाई नेपाल आइडल सिजन 4मा विजय भव भनी आशीर्वाद दिई विजय बनाउन आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु। र नेपाल बाहिरबाट हजुरहरूले भोट गर्नको लागि सृष्टि एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ। र एसएमएस मार्फत मलाई भोट गर्नको लागि आफ्नो मोबाइल बक्समा गई 02 टाइप गरी 37000मा सेन्ड गरिदिनु होला। धन्यवाद।
thank you so much. तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ।
Thank you.
Thank you Benisha.
निकै नै दमदार प्रस्तुति। र आजको प्रतिस्पर्धात्मक प्रस्तुतिहरू यति नै। हामी धन्यवाद दिन चाहन्छौँ आनन्द कार्की सरलाई, नेपाल आइडलको यो मञ्चमा आइदिनु भयो र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो।
Thank you.
धेरै धेरै धन्यवाद। र यसको साथसाथै आज प्रस्तुति दिने सम्पूर्ण प्रतिस्पर्धीहरूलाई र आनन्द कार्की सरलाई पनि म अनुरोध गर्छु यो मञ्चमा आइदिनको लागि र हामी यहाँ एउटा सेल्फी लिन्छौँ। प्लिज आइदिनु होला। Thank you so much Anand Karki sir. र यो हो कोको कोला सेल्फी मोमेन्ट एकपटक। Thank you, thank you everybody, thank you so much.
Thank you so much sir. Thank you guys.
र तपाईँहरू आफ्नो सिटमा जान सक्नुहुन्छ। आनन्द सर, जाँदा जाँदै केही गुनगुनाइदिनु होला हाम्रो कार्यक्रममा।
बदनाम हुन देऊ तिम्रै नाउँमा, चाहिन्न केही मलाई, बस्न देऊ पास मनमा, चाहिन्न केही मलाई, चाहिन्न केही मलाई, बदनाम हुन देऊ तिम्रै नाउँमा, चाहिन्न केही मलाई, बस्न देऊ पास मनमा, चाहिन्न केही मलाई, चाहिन्न केही मलाई। सम्झी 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 सम्झी
सम्झी रुनु भन्दा बरु पागल बनाइदे। तडपी तडपी बाँच्नु भन्दा बरु मृत्यु मलाई दे। भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है। परेलीको ढोका खोली कुरिराख है, कुरिराख है। भरे आउँछु सपनीमा पर्खिराख है। परेलीको ढोका खोली कुरिराख है, कुरिराख है। भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है, पर्खिराख है। Thank you.
सङ्गीत, तपाईँको नेपाल आइडल सिजन 4 को यात्रा एकपटक हामी सबैजना मिलेर हेरौँ।
मेटिन्न मेरा मनका तृष्णाहरू यदि तिमी नजिक नभएसम्म।
म त सङ्गीत भाइलाई यस भन्छु।
जान्न जान्न भन्दा भन्दै पनि डिजिटल अडिसन पठाइहालेँ अनि संजोगवश सिलेक्ट पनि भएँ। खासमा विदेश जाने भन्ने सोच थियो मेरो चाहिँ, फ्यामिली प्रब्लमहरू सल्भ गर्छु, केही हल्का होला यतातिर भन्ने सोचले म विदेश जाने सोचमा थिएँ।
घात गर्छौ माफी दिन्छु, फेरि गर्छौ बदमासी बदमासी, फेरि गर्छौ बदमासी बदमासी।
यहाँ आएपछि मेरो चाहिँ मित्रता बढी भयो, किन भन्दा सबैभन्दा सानो पनि अनि सबैले माया पनि गर्ने मलाई।
छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
आफ्नो भविष्य चाहिँ अब यही म्युजिक फिल्डमा केही होला कि भन्ने आशा राखेको छु। अनि म चाहिँ म्युजिक चाहिँ छोड्ने छैन, म्युजिकमै केही गरेर अगाडि बढ्नेछु।
मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको।
आज तपाईँले यो स्टेजमा जीवन हालिदिनु भयो क्या।
यहाँसम्म आइयो, धेरै खुसी छु म, धेरै कुरा सिक्न पाएँ, धेरै कुरा उपलब्धि भयो मलाई। अब यहीँ बसेर नै केही गर्न सक्छु भन्ने पनि आँट आइसकेको छ। धेरै दर्शकहरूले चिन्नुभयो मलाई।
सङ्गीत, जाँदा जाँदै तपाईँले आजको लागि भनेर तयार गर्नुभएको गीत छोटै भए पनि गाएर आफ्नो साथीहरूलाई खुसी बनाउनुहोस् र खुसी खुसी यो मञ्च छोड्नुहोला।
हस्, हल्का हल्का अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ होइन कम्पिटिसनमा आइसकेपछि। तर म वास्तवमा कम्पिटिसन जित्न होइन, म यो कम्पिटिसन जिउन आएको थिएँ। मैले धेरै कुराहरू सिक्न पाएको छु यहाँबाट, विशेष गरी हाम्रो गुरु, thank you so much. कसरी thank you भनौँ, शब्दै छैन। कन्टेस्टेन्टहरू धेरै कुरा भन्न लाग्छ तर भन्न मन लागिरहेछ, तर कस्तो यो बोली नै फुटिरहेको छैन कि मेरो।
सङ्गीत,
यो गाना झन् भावुक नै छ कि मलाई जाँदा जाँदा केही रमाइलो बनाएर जान मन लागिरहेको छ कि अरू कुनै गाना गाउँदा हुन्न?
हुन्छ।
पहिरनमा राम्रो छोरीलाई मजेत्रो र चोली हजुर छोरालाई च्याट्टै शिरमा टोपी। दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो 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 झाउरे फाका मदलु ताल तालमा ताल मिलाएर नाचिदिउँ नाच। आँगनीमा छम्म छम्म मैना चाहिँ छम छम गीत सानी फनफनी घुमेर। मैना चाहिँ छम छम गीत सानी फनफनी घुमेर। मैना चाहिँ छम छम गीत सानी फनफनी घुमेर। मैना चाहिँ छम छम गीत सानी फनफनी घुमेर।
रमाइलो भएन होइन?
पहिरनमा राम्रो छोरीलाई मजेत्रो र चोली हजुर छोरालाई च्याट्टै शिरमा टोपी। दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो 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 झाउरे फाका मदलु ताल तालमा ताल मिलाएर नाचिदिउँ नाच। आँगनीमा छम्म छम्म मैना चाहिँ छम छम गीत सानी फनफनी।
It's an AP1 presentation.
Coca Cola presents Nepal Idol season 4. खाना जे होला स्वाद बढाउन Coca Cola. Powered by Citizen Life Insurance. उपचार खर्च सिटिजन लाइफले गर्छ। Dabur Honey, choose world's number 1 honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited, in association with KNP Japan. जापानको सर्वोत्कृष्ट healthy home paints. Strength partner Shivam Cement, शुभारम्भ शिवमसँग। Education and Visa Services partner Meds International. Achieve results with Meds. Trust the experience. Healthy skin care partner Himalaya, purifying neem face wash. Driven by Hero. Home appliances partner Baltra Home Appliances. Live your home. Exclusive voting partner Selpay, Sabai Sadai. Beautification partner Skin Arts Aesthetics, New Baneshwar, the science of beauty. Food partner Baker's Den, the cake shop. Media partner Annapurna Post, Radio Annapurna Nepal, 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy.